विदुरजी, स्वागत छ, नमस्कार।
हस्, नमस्कार सुमनजी।
जस्तो कि विदुरजी, यो लामो समयदेखि निर्भीक तामाङको बारेमा आवाज उठाइराख्नु भएको थियो, निर्भीक तामाङलाई परिवारमा फर्काउन, परिवारमा मिलाउनु पर्छ भन्ने आवाज उठाइराखिराख्दाखेरि परिवारसँग पछिल्लो समय काठमाडौँमा विभिन्न मन्त्रालयहरूमा, विभिन्न न्यायिक निकायहरूमा धाइराख्नु भएको छ। पछिल्लो समय गृहमन्त्रीज्यूले जसरी निर्भीक तामाङको खोजीको निम्ति अब गृह मन्त्रालयले चाहिँ यसको जिम्मेवारी लिन्छ, प्रहरी प्रशासनले जिम्मेवारी लिन्छ भन्ने आश्वासन दिनुभएको छ, यो आश्वासनलाई तपाईँले कसरी हेर्नु भएको छ विदुरजी, ठ्याक्कै भन्नुपर्दा?
हेर्नुहोस् सुमनजी, अब डुब्तेको होइन तिन्केका सहारा, 4 महिना 10 दिन भइसक्यो निर्भीक बाबु हराएको।
हजुर।
2080 साल माघ 25 गतेबाट इलाममा आफ्नो मावली घरबाट छिमेकी बोजू हजुरआमा लिएर गएको बालक फिर्ता नल्याइकन हराएको।
हजुर।
यसले गर्दा गृहमन्त्री रवि लामिछानेज्यूले उहाँको सचिवालयले टिमले जुन होइन भेट दिनुभयो, त्यो ज्ञापन पत्र हामीले तयार गऱ्यौँ, अभियन्ताहरू जानुभयो, उहाँको हजुरबा आउनुभएको छ निर्भीकको, जानुभयो, अनि जुन तदारुकता दिनुभयो, टाइम दिनुभयो होइन, 15-20 मिनट सुन्नुभयो, यो बडो गम्भीर केस रहेछ भन्नुभयो।
हजुर।
म सर्वप्रथम त गृहमन्त्री रवि लामिछानेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
अब गृह मन्त्रालयको, प्रहरी प्रशासनको, सिबिआईको विशेष टिम खट्नेछ, लाग्नेछ, ठुलो हाम्रो आशा अपेक्षा छ।
हजुर।
यसले ठुलो आशाको सञ्चार गरेको छ, किनकि वास्तवमा स्थानीय प्रहरी प्रशासन, जिल्ला प्रहरी प्रशासन, स्थानीय राजनीतिक कर्मी अभियन्ताहरूको एउटा सक्रियता नभएको अवस्थामा शङ्कास्पद संदिग्ध व्यक्ति जुन छन् ती आफन्त भनिएका, तिनले लगेको तर नल्याएको बालक हराएको, त्यहाँ कडेकडा नगर्दा यो पत्ता नलागेको हो, कडेकडा गरेको अहिले पत्ता लाग्छ बालकको अवस्था।
हजुर।
यसले गर्दा गृहमन्त्रीको यो तदारुकता जुन छ, यो म सेलेक्ट भन्न चाहन्छु।
जस्तो कि हराएको तपाईँले नै भन्नुभयो, 4 महिना 10 दिन भइसकेको अवस्था छ। यत्रो समयसम्म निर्भीक तामाङ कहाँ होलान्, के होला, तपाईँलाई के लाग्छ? अहिले पनि तपाईँको भित्र हृदयले, मनले के भन्छ, कहाँ होलान् त निर्भीक तामाङ? उनी सद्य अवस्थामा नै छन् कि छैनन् भन्ने चिन्ता पनि त छ अहिलेको अवस्थामा।
एक्ज्याक्टली। अब होइन ठुलो हुर्केको मान्छे थियो होइन, कुनै लेनदेन हुन्थ्यो, कारोबार हुन्थ्यो, केही कुराहरू हुन्थ्यो, व्यक्तिको रिसिभी शत्रुता हुन्थ्यो भने कसैले बा हत्याङ्शै गरेको भन्ने कुरा आउँछ।
हजुर।
एउटा 6 वर्षको निर्बोध, निर्दोष, निरपराध बालकमाथि कसैले अपराधै गर्यो, उसमाथि उसको जीवज्यानमाथि होइन साङ्घातिक आक्रमण गर्यो, त्यो म सोच्न सक्दिनँ, त्यो ठान्न सक्दिनँ।
हजुर।
सायद कुनै लोभी पापी तत्त्वले होइन मन बिग्रेर उसलाई कतै अपहरण गरेर कुनै बेचबिखन होइन अथवा परिवारलाई दुःख दिने हुर्क्याउने नियतले कतै बन्धक बनाएको त्यो हुनसक्छ।
हजुर। हजुर।
यता बालक जीवित छन्, उहाँको हजुरबाको हिजो आवाज त्यही थियो, आज मैले त्यही भनिराख्नु भएको छ भर्खरै कुरा गर्दाखेरि होइन, उहाँ हाम्रो सामु हुनुहुन्छ।
हजुर।
बालक जीवित छ, निर्भीक जीवित छन्, उसलाई हामी सकुशल प्राप्त गर्नेछौँ, यो मेरो अपेक्षा प्रार्थना छ।
अझै पनि त्यो आशा बाँकी छ दाइ?
त्यो आशा बाँकी छ, हेर्नु, त्यो आशा बाँकी छ कि निर्भीकको सास छ, त्यो आशा, त्यो प्रार्थना हाम्रो ठुलो बाँकी छ।
हजुर। हजुर। जस्तो कि विदुरजी, निर्भीक तामाङको हजुरबुवासँग मिडियामा हामीले पनि केही कुराकानीहरू गऱ्यौँ, सबै कुराहरू मिडियाबाट समेट्न सकिएन होला।
अवश्य।
तपाईँहरू लामो समयबाट आवाज उठाइराख्नु भएको छ, परिवारसँगको अहिलेको सञ्चार जुन भयो नि, कुराकानी भयो, त्यो हुँदै गर्दाखेरि उहाँको परिवारको अहिलेको अवस्था कस्तो देख्नु भएको छ? मानसिक अवस्था होइन, निर्भीक तामाङलाई लिएर त्यो भावनात्मक अवस्था कस्तो देख्नु भएको छ निर्भीक तामाङको परिवारको अहिलेको अवस्थामा?
हेर्नुहोस्, it has taken a great toll on Nirbhik family, emotionally, mentally, physically and financially है।
हजुर।
उहाँको घर परिवारमा भावनात्मक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, स्वास्थ्यको कुरामा र आर्थिक रूपमा पनि एउटा ठुलो उहाँहरूमाथि एउटा आघात परेको अवस्था छ अहिले। भर्खरै म कुरो गर्दै थिएँ उहाँको होइन निर्भीक हजुरबुवा गोविन्द तामाङज्यूसँग होइन, उहाँहरूले अब विभिन्न त्यहाँ खोजबिन गर्ने, लामाहरू पढाउने होइन, बारम्बार इलाम जानुपर्ने, अदालत जानुपर्ने, सबै गर्दाखेरि 5-6 लाखभन्दा बढी रुपियाँहरू उहाँहरूको सिद्धिसकेको छ। अब त काठमाडौँ आउनुभयो, हप्ता यो बस्नु भएको छ होइन, खाने बस्ने खर्च पनि एकदमै अभावको अवस्थामा छ, गाह्रो अवस्था छ, मानसिक विक्षिप्तता।
हजुर।
आजको दिन पनि फेरि यिनीहरूको बुवा आमा इलाम जानुभएको छ हिजो, आज हामी सुन्दैछौँ।
हजुर।
विक्षिप्त अवस्था छ, परिवार अस्तव्यस्त भएको अवस्था छ, अनि एउटा कि त वार कि त पारको अवस्था भएन है। 3-4 महिना यतिकै बित्यो, प्रहरी प्रशासनले आश्वासन दियो, धेरै हल्ला नगर हामी खोज्दैछौँ भन्यो, यतिकै बिताइदियो 1-1.5 महिना होइन। बल्ल उहाँहरू काठमाडौँ आएर हामी अघिल्लो हप्तामा त हामी सही हप्ता अस्ति हामी आइतबार गएर प्रेस होइन विज्ञप्ति पहिलोपटक हामी जारी गऱ्यौँ, पत्रकार सम्मेलन गरेर भोइस प्रेसमा, भोलिपल्ट रिपोर्टर्स क्लबमा, त्यसको भोलिपल्ट उहाँहरू गृहमन्त्रीज्यूलाई भेट्न जानुभयो।
हजुर।
सबै कुरा भइराखेको छ, ठुलो दबाबमा हुन्छ हेर्नु। अनि हामी भेट्दा ओर्दा आँसुको धारा रोकिएको छैन, हामी सान्त्वना दिन्छौँ, सम्झाउँछौँ, हामीले दिने आशा नै हो, आशाको भाषा बोल्ने हो होइन।
तपाईँ मिडियाकर्मी अभियन्ताहरूले, स्थानीय स्वयंसेवीहरूले, अभियन्ताहरूले, हामी राजनीतिक अभियन्ताहरूले पनि हामी एक ठाउँमा हामी चारै पक्षले घर परिवार, स्थानीय समाजसेवी अभियन्ता, मिडियाकर्मी अभियन्ता, राजनीतिक अभियन्ता हामी एक ठाउँमा आएका छौँ। हाम्रो स्वार्थ, हाम्रो अरू कुरा अलग अलग छन् है, हाम्रो दलगत स्वार्थ अलग छन्, व्यावसायिक स्वार्थ अलग छन्, तर यो चाहिँ स्वार्थ यो त हरेक घर परिवार बाल हाम्रा छोराछोरीको भविष्यको कुरो हो, सुरक्षाको कुरो हो। यसले गर्दा हामी एक ठाउँमा आएका छौँ।
अब जस्तो कि सर, यति बेला घर घरमा निर्भीक तामाङ कहिले फर्किन्छ, यो हाम्रै बच्चा हो, फर्किएको भेटियोस्, मिल्न पाओस्, सकुशल उद्धार होस् भनेर दिनरात निर्भीक तामाङको निम्ति प्रार्थना गर्नेहरू छन्, पूजा गर्नेहरू छन्, होइन, शुभेच्छा राख्नेहरू छन्। अब यति बेला उनीहरूको मनमा पनि चिसो पसेको अवस्था छ, यो स्पष्ट भन्नुपर्दा।
अनि
अब यत्रो लामो समय भयो, हुन त यसमा सबै पक्षको कमी कमजोरी रह्यो होला, होइन। परिवारलाई अब प्रहरी प्रशासनले दबाइयो, उहाँहरूको आशयलाई सुन्ने हो भने अब गृह मन्त्रालयले यसमा ठोस कदम उठाउन सकेन, अन्यलताको वातावरण रह्यो, निर्वाचनको समय थियो, कुनै पनि राजनीतिक दलहरूले निर्भीक तामाङको खोजीको निम्ति एउटा आवाज पनि उठाइएन, होइन।
उठाएनन्।
यसमा चाहिँ के स्वार्थ हो त यो? अब यो 4 महिनापछि आएर त्यति बेला थोरै खर्चले अथवा थोरै बल लगाउँदाखेरि भेटिन्थ्यो भने यो 4 महिनापछि त निर्भीक खोज्नको निम्ति गृह मन्त्रालयले धेरै बल लगाउन पर्ने अवस्था बन्न सक्छ अथवा धेरै समय लगाउनु पर्ने अवस्था बन्न सक्छ, धेरै अनुसन्धान गर्नुपर्ने अवस्थाहरू बन्न सक्ला नि त यहाँनिर, होइन?
हेर्नुहोस्, अब आशा विलम्ब हुँदा, सपना विलम्ब हुँदा त निराशा ल्याउँछ, त्यसले व्यग्र अशान्त बनाउँछ, त्यसले मानिस उग्र बनाउँछ, उग्रवादले अन्तिममा विस्फोट ल्याउँछ।
हजुर।
हेर्नु, त्यो बेला नै स्थानीय प्रहरी प्रशासनले उहाँलाई थुमथुम्याउनु है, घुर्क्याउनु थर्काउनु भन्दा पनि बरु कडी कडाउ गरेर जसको हातबाट जसले लगेको त्यो बालकलाई उसले किन फिर्ता ल्याएन?
हजुर।
एउटा बालक घरदेखि घरसम्म होइन, कति विद्यालयको नारै हामी देख्छौँ है, त्यो मावली घरबाट लगेको बालकलाई त्यही मावली घरमा बेलुका ल्याएर आउनुपर्ने हो कि होइन?
हजुर।
किन ल्याएन? यो तरिकाले कडक कडाउ गरेको भए भोलिपल्ट पर्सिपल्ट लगत्तै बालक त्यहीँ पत्ता लाग्थ्यो। हेर्नु है, सीमा पार पनि कट्ने थिएन, कहीँ जानै पाउने थिएन।
हजुर।
यो गल्ती गर्यो स्थानीय प्रशासनले। अब हजुरले भन्नुभयो चाहिँ अब गृहमन्त्रीले, गृह मन्त्रालयले, माथिबाट प्रहरी कमान्डले, सिबिआईले त्योभन्दा धेरै गुणा बढी जनशक्ति, धनशक्ति, मनशक्ति परिचालन गरेर खोज्नुपर्ने अवस्था सिर्जना भएको छ।
बल धेरै खर्च गर्नुपर्ने भयो अब।
यसमा ठुलो गल्ती स्थानीय प्रहरी प्रशासन। मैले 3 महिना अगाडि बोल्दा चाहिँ पक्कै उसले पनि कामै गर्यो होला भन्ने तरिकाले मैले होइन प्रहरी प्रशासनले खोजी गरेको कुरो बताएको थिएँ।
हजुर।
तर पछि प्रत्यक्ष उहाँसँग बुझ्दै गर्दा यो हप्ताभरि हामी सँगै बस्दा भेटियो कि पखर हामी खोज्दैछौँ, किन आत्तिएको होइन, धेरै मिडियाबाजी नगर, नत्र हामी फेरि खोज्दैनौँ। यो गम्भीर विषय छ। हेर्नुहोस्, यो गम्भीर विषय छ, त्यो गल्ती गर्यो, यसको मूल्य अब 3 महिना 4 महिना बालक भेटिएन, हामी सबैले चुकाउनु परेको छ। आज हरेक घरले, परिवारले निर्भीक बालकमा, आफ्नो सन्तानमा निर्भीक बालकको, निर्भीक तामाङको अनुहार मुहार देखिराखेको छ। हेर्नु, त्यो परिवारको पीडा हामी सबैको साझा पीडा भएको छ। त्यो गर्दा हामी सबैको प्रार्थना ती बालकलाई हामी सकुशल भेट्न सकौँ, यसरी नै सार्वजनिक यहाँकै मिडियाद्वारा गर्न सकौँ, हाम्रो त्यो प्रार्थना छ। अब
जस्तो कि अब मैले कुराकानी धेरै लम्ब्याइनँ, जस्तो कि यति लामो समयसम्म निर्भीक तामाङ खोजिँदाखेरि पनि भेटिएन, सरकारले पनि अब एउटा कदम उठाउँछौँ भनेर आश्वासन त दिएको छ।
त दिएको छ,
योभन्दा अगाडिको अभ्यासलाई हेर्दै गर्दाखेरि आश्वासन दिए तर काम नगर्ने प्रचलन नेपालमा विद्यमान हो।
त्यो पनि छ,
अहिलेको अवस्थामा हुन त पहिलेको भन्दा नयाँ पुस्ताका गृहमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, केही गर्नुपर्छ भनेर उहाँ गृह मन्त्रालयमा हुनुहुन्छ।
नयाँ टिम छ होइन, जोसिलो टिम छ। हो
तपाईँलाई के लाग्छ, उहाँले आश्वासन दिए अनुसारको काम गर्न सक्नु होला कि हिजो अस्तिको अथवा पहिलेको जस्तै राजनीतिक दलहरूले दिए जस्तै आश्वासन दिने र गर्न चाहिँ केही पनि नगर्ने खालको काम होला, के होला यसमा तपाईँलाई चाहिँ?
होइन, एउटा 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 क्रमभङ्गता त अवश्य छ। हेर्नु, आज रवि लामिछानेज्यूमाथि हरेक प्रकारका आरोप, हरेक प्रकारका काण्ड है, प्रतिपक्षी पार्टीबाट उहाँलाई सिद्ध्याउने खेल पनि भइराखेको छ, कैलाश सिरियाको गुटबाट सिद्ध्याउने खेल भइराखेको छ।
हजुर। हजुर।
उहाँलाई आफूलाई एउटा निर्दोष र सक्षम, योग्य, सबल, अबल है एउटा मन्त्रीको रूपमा, राजनीतिक कर्मीको रूपमा स्थापित पनि गर्नु छ।
हजुर।
हेर्नु, यसले उहाँले काम गर्नुहुन्छ। यो टिमले उहाँको सचिवलाई हामीले देख्यौँ होइन, बडो जोसिलो टिम छ होइन, तत्काल ग्रहण गर्ने, सूचना स्वीकार गर्ने होइन, फोनहरू गरिहाल्ने टिम छ।
हजुर।
काम उहाँले गर्ने सक्दो प्रयत्न गर्नुहुन्छ, यसमा म निर्धक्क छु।
हजुर।
यति मात्रै हो कि अब कतिको सफल हुन्छ भन्ने कुरा अर्को पाटो हो। हाम्रो आशा र प्रार्थना सफल हुनुहुन्छ भन्ने नै छ, तर उहाँले काम इमान्दारीका साथ यो टिमले गर्छ।
हजुर।
यो गृह मन्त्रालयले एकदम म आशा प्लस निश्चित पनि छु, निश्चित उहाँलाई त्यो छुट, त्यो सुविधा होइन, काम नगर्ने, ढिलाइ गर्ने, सुस्ती गर्ने, अब त्यो छुट छैन।
आशावादी हुनुहुन्छ तपाईँ? हजुर।
उहाँलाई प्रमाणित र योग्य, आफूलाई काबिल र एबल, सक्षम उहाँले साबित गर्नुहुन्छ।
एउटा मलाई अचम्म लागेको कुरा चाहिँ के भने नि भित्रजी, यो बिचमा परिवार मिडियामा नआउन जेल चाहिँ हुन चाहिँ मिडियाकर्मीहरूले पनि एउटा त्यो सशक्त भूमिका खेलेको पनि हुनसक्छ।
धेरैजना यहाँनिर माता भन्नेहरू, झाँक्री भन्नेहरू, काठमाडौँबाट धेरैजना गल्ली गल्लीमा लुकेका अभियन्ताहरू चाहिँ निर्भीक तामाङको निम्ति आवाजहरू उठाए, धेरैलाई गाली गरे, कतिले रुखको फेदमा भेटिन्छ निर्भीक तामाङ पनि भने, कतिले ध्यान गर्न गएको छ भने, कतिले परिवारले लुकायो भने, होइन, कतिले बनझाँक्रीले अपहरण गर्यो भने, विभिन्न किसिमका कुराहरू गरे।
के भने हो
तर हिजो त्यो भन्नेहरू आज परिवार काठमाडौँ आउँदाखेरि चाहिँ कसैले भेट्न चाहेका छैनन् क्या। फेरि कोही पनि के हो वास्तविकता बुझ्न आउन पनि चाहेका छैनन्। हामीले के सहायता गर्नुपर्छ हामी गर्छौँ भन्ने खालको आश्वासन पनि छैन।
यहाँ
त्यसले के देखाएको, उनीहरू चाहिँ निर्भीक तामाङ हराएको त्यो घटनालाई लिएर आफू पपुलर हुन चाहन्थे अथवा लोकप्रिय हुन चाहन्थे कि वास्तवमा निर्भीक तामाङको खोजीको निम्ति उनीहरूको चिन्ता थियो? के लाग्यो हजुरलाई यो देख्दै गर्दाखेरि?
सिम्पल साधारण छ। उहाँहरूले यो घटनालाई, यो संवेदनशील विषय हो, हरेक घर परिवारमा बालक हुन्छ, बालिका हुन्छ, छोराछोरी हुन्छ, हरेक परिवारले यसले आकर्षण गर्छ।
हजुर
यो कुरा बुझेर उहाँहरूले यसलाई क्यास गर्न चाहनुभयो, बजाउन चाहनुभयो, आफ्नो युट्युब, आफ्नो मिडिया अथवा आफ्नो अभियानलाई उहाँहरूले चम्काउन चाहनुभयो, पैसा कमाउन चाहनुभयो।
हजुर
तर आज परिवार यहाँ काठमाडौँ आएको एक हप्ता भइसक्दाखेरि कहाँ खाँदै हुन्छ, बस्दै हुन्छ, के छ, गाडीबाट छ कि छैन हिँड्ने, उहाँले सोधिराख्नु भएको छैन नि त। अनि यसमा त उहाँहरूले निर्भीकप्रति त्यो दया, माया, संवेदना होइन, सदिच्छाभन्दा पनि आफूलाई चम्काउने भन्नुभयो है, त्यही क्रममा आफ्नो मिडियालाई आफूलाई चम्काउने अभियन्ताको रूपमा मात्रै अथवा मिडियाको रूपमा देख्नुभयो।
हजुर हजुर
तर तपाईँहरूले इमान्दारितापूर्वक नै पहिलेदेखि नै सम्पर्क गरेर उहाँहरू यो हप्ता आउँदाखेरि होइन पचासौँ मिडियाहरूलाई बोलाएर नेपाल भोइस प्रेसमा होइन भेला गरिदिनु भयो। हामी आफै म त्यहाँ गएको थिएँ वक्तव्यहरू पाठ गर्न।
हजुर
तपाईँको काम बडो सराहनीय छ बडो। तर अरू कतिपय अभियन्ताहरूको मिडियाको काम चाहिँ अवसरवाद जस्तो देखियो भन्न मलाई अप्ठ्यारो लाग्दैन। र संवेदनाहीनता पनि भयो। कहिले सुगाकलोको घरमा, कहिले दार्जिलिङतिर, सिक्किमतिर, कहिले झाँक्रीले लग्यो होला, कहिले रुखमा छ, कहिले ध्यानमा छ, यस्ता अन्टसन्ट कुराहरू, व्यर्थका कुराहरू बोल्नुभयो।
बोल्दै गर्दा परिवारको मनोभावनामा कस्तो चोट पर्छ अथवा त्यसले कस्तो प्रभाव पार्छ भन्ने पनि नसोचेर बोलिएको जस्तो देखियो।
अनि त्यहीँ पो छ अरे, भर्खरै देख्यो अरे, भेट्यो अरे भन्दै गर्दा, इन्डियाको कुन गाउँमा देख्यो अरे भन्दै गर्दा होइन, ट्रेनको बट्टामा सुतिरहेको थियो भन्दै गर्दा त
बेहोस अवस्थामा भेटिए भन्न पनि पर्यो।
अनि फेरि त आशा भयो होइन, जाउँ जाउँ म कुदौँ भनेर भन्दा छैन होइन, निराशा गर्ने काम भयो, त्यो नगर्नु पर्थ्यो, गल्ती भयो, यो त भन्न चाहन्छु म।
अब कार्यक्रमको अन्तमा पनि छौँ। अब जिल्ला प्रशासन कार्यालय इलाममा गृह मन्त्रालयबाट फोन र एउटा उर्दी गइसकेको अवस्था छ होइन।
गइसक्यो।
त्यो अस्ति हाम्रै उपस्थितिमा, परिवारकै उपस्थितिमा गृह मन्त्रालयबाट चाहिँ त्यहाँनिर निर्भीक तामाङको केसलाई पुनः खोलेर यसको निष्पक्ष ढङ्गले अनुसन्धान गर्नको निम्ति एउटा दबाबको अब त्यहाँ आदेश गइसकेको अवस्था छ। अब सम्बन्धित निकायलाई र पुनः गृह मन्त्रालयको सरकारवालालाई पनि तपाईँ एकजना अभियन्ता हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ त यो भोलिसम्म टिकिरहोस्, निर्भीक तामाङ नफर्किउन्जेलसम्मको निम्ति केही सन्देश तपाईँले दिन पर्यो भने?
मेरो अनुरोध, मेरो चुनौती, मेरो सन्देश र प्रार्थना कामना यही छ, गृह मन्त्रालयले, गृहमन्त्रीले, उहाँको सचिवालयले तुरन्त तत्काल जुन काम गरिसक्नु भएको छ यसमा दिनहुँ खबरदारी गरेर त्यहाँका स्थानीय प्रहरी प्रशासन सबै खटाएर, सिबिआई सुद्धालाई खटाएर तत्काल जो व्यक्तिको हातबाट निर्भीक तामाङले हजुरबुवाको घरबाट, आमाको घरबाट, मालिकबाट लगिएको थियो, ती व्यक्तिमाथि फेरि पनि अनुसन्धान खुला गरियोस्, कडाभन्दा कडा सोधपुछ र निगरानी गरियोस् र चाँडै पत्ता लगाइयोस् र यसमा उहाँहरू नचुक्नुहोस्, नअडिनुहोस्।
हजुर हजुर
निर्भीक तामाङलाई पत्ता लागेर नल्याएसम्म सम्पूर्ण राज्य प्रशासनको त्यहाँ ध्यान केन्द्रित होस्, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्मको, यो म भन्न चाहन्छु।
हस्, समय दिनु निकै नै महत्त्वपूर्ण कुराकानी हो विद्युतजी, यो समय समाप्त लागि धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई फेरि पनि।